तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, राणा पञ्चायत र राजा फालेको यो देशमा केही यस्ता छोटे राजाहरू जन्मिएका छन् जसले सनकको भरमा शासन चलाउँदै आएका छन्। स्थानीय सरकारको नाममा व्यक्तिको सम्पत्ति दादागिरी शैलीले हडप्दै मनोमानी चलाउँदै आएका छन्। बुढानीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारी र वडाध्यक्ष नवराज भट्टराई त्यसैको उदाहरण हुन्, जसले व्यक्तिको जग्गामा गिद्धे नजर मात्रै लगाएका छैनन्, सरकारी पैसा खनाएर हडपी खाने प्रपञ्च समेत गरेका छन्। पीडितलाई धम्क्याउने, सञ्चारकर्मीमाथि दुर्व्यवहार गर्ने यिनले देशको कानुनको समेत धज्जी उडाउँदै आएका छन्। जनताको प्रतिनिधि बनेर जनताको सम्पत्तिमा मनपरी गर्दै आएका यिनीहरूले यस्तो व्यवहार देखाउँदै आएका थिए, मानौ यिनलाई रोक्ने यो देशमा कानुन नै छैन। यिनको मनपरी सामु सबै निरीह भएर बस्नुपर्छ। यो शैली देखाउँदै आएका मेयर र वडाध्यक्षलाई अन्तत अदालतले नत्थी लगाएको छ। यिनको मनपरी रोक्दै जेल हाल्ने फैसला गरेको छ। आजको खबर अन्वेषणमा बुढानीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिले कसरी व्यक्तिको जग्गा हडपी खाएका थिए र यही कारण अदालतले जेल पठाउने भनी गरेको फैसलामा के छ त्यो देखाउनेछौँ। 2.5 महिना अघि हामीले यही कार्यक्रम मार्फत बुढानीलकण्ठ नगरपालिकाका मेयर र वडा अध्यक्षको बदमासीको पोल खोलेका थियौँ, जसले पूर्व प्रहरी चन्द्रबहादुर थापाको जग्गामा कब्जा जमाएका थिए। आज त्यही जग्गाका कारण अदालतले जेल पठाउने सम्मको फैसला गरेको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। एकातिर काठमाडौँ महानगरपालिकाका मेयर छन् जो सार्वजनिक जग्गा मिच्ने, मास्ने र खाने विरुद्ध डोजर लिएर मैदानमा उत्रिएका छन्। अर्कातिर छिमेकमै बुढानीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारी छन्, जसले सार्वजनिक जग्गा खोज्ने होइन, व्यक्तिकै जग्गा हडपी खाने धन्दा चलाएका छन्। पीडितलाई धम्क्याउँदै उनीहरूकै जग्गामा मनपरी संरचना बनाएका छन्। मानौ नगरपालिकाभरि जे गरे पनि यिनलाई छुट छ। यसरी व्यक्तिको जग्गामा सनकको शासन चलाउँदै आएका मेयर मिठाराम सहित बुढानीलकण्ठ नगरपालिकाका 4 जना जनप्रतिनिधिलाई अन्तत अदालतले जेल हाल्ने भएको छ। यी 66 वर्षे चन्द्रबहादुर थापाको कपन स्थित 22 आना जग्गा हडपेर सरकारी खर्चमा भवन बनाएका मेयर मिठाराम अधिकारी, वडा नम्बर 10 का वडा अध्यक्ष नवराज भट्टराई, सुमन तामाङ र चन्द्रमान श्रेष्ठलाई काठमाडौँ जिल्ला अदालतले जेल हाल्न आदेश दिएको छ। 60 दिनभित्र संरचना भत्काएर थापालाई जग्गा फिर्ता नगरे अदालतले प्रहरीलाई जेल हाल्न भनेको छ। अदालतको फैसला नमानेकै कारण मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 238 को उपदफा 16 अनुसार उनीहरूलाई कैदको सजाय सुनाइएको अदालतको फैसलामा उल्लेख छ। व्यक्तिको जग्गामा सरकारले लगानी गर्न पाउँदैन, तर त्यसका बावजुद पनि सरकारी लगानीमा यो क्वारेन्टिन बनेको छ। क्वारेन्टिन हटाऊ भनेर अदालतले आदेश दिएको थियो, तर 100 दिने सो समयावधिमा पनि नहटाएपछि पुनः अदालतले आदेश दिएको छ कि यो हटाऊ कि जेल जान तयार हौ भनेर मेयर र वडा अध्यक्षहरूका नाममा आदेश समेत जारी गरेको छ। तर त्यसपछि पनि यहाँ नगरपालिकाले हटाउन त परको कुरा, यहाँको दृश्य कैद गर्न समेत रोक लगाउन खोजिराखेको परिस्थिति छ। अझै पनि ऊ अदालतको आदेश समेत अटेर गर्दै बसिराखेको छ। अदालतले मेयर सहितका जनप्रतिनिधिको नाममा पहिलो पटक फैसला सुनाएको होइन। यसअघि पनि 2078 असोज 7 गते जिल्ला अदालत काठमाडौँले, 2079 साल भदौ 14 गते उच्च अदालत पाटनले भोग चलन गर्न दिनु भनेर नगरपालिकालाई आदेश दिएको थियो। त्यो पनि नसुनेपछि गत असोज 13 गते काठमाडौँ जिल्ला अदालत र बुढानीलकण्ठ नगरपालिका बीच 100 दिनभित्र टहरो भत्काएर थापालाई भोग चलन गर्न दिने लिखित सहमति नै भएको थियो। तर त्यो सहमतिलाई लत्याएर मेयर मिठाराम र वडाध्यक्ष नवराजले व्यक्तिको जग्गामा मनोमानी गरिरहेपछि अदालतले जेल हाल्ने फैसला गरेको छ।
मैले चाहिँ 42 सालमा किनेको जग्गा बल्ल बल्ल राज्यले ढिलै भए पनि मलाई न्याय दिएछ। अनि उसले चाहिँ मलाई त्यहाँ बस्न नदिने जग्गा उसैले चाहिने कारण के हो त? यसमा मलाई अचम्म लागेको छ यो मिठारामलाई।
मेयर मिठाराम अधिकारीलाई मेरो नम्बर 1 प्रश्न, उहाँले चाहिँ मिठारामजीले चाहिँ खोलो पारिपट्टि भित्ता पुर्याएर पर्ती जग्गामा घर बनाएर आलसानी मल बनाएर बस्नु हुने, अनि मैले चाहिँ 42 सालमा किनेको जग्गा 32 वर्षसम्म मुद्दा गरेर बल्ल बल्ल के अरे अदालतलेदेखि लिएर राज्यले न्याय दिएको ठाउँमा मैले चाहिँ बस्न नपाउनुको कारण के हो? अनि म चाहिँ के नेपालको नागरिक होइन? जति अधिकार छ मिठाराम अधिकारीलाई, मेयरलाई, त्यति अधिकार मलाई छ कि छैन? दोस्रो प्रश्न मेरो यो, मैले बाँच्न पाउँछु कि पाउँदिनँ? अनि मिठारामले पाउने जति अधिकार मसँग छ कि छैन? म यही मातृभूमिमा जन्मेको हो कि होइन? यो मेरो प्रश्न। अनि त्यो नवराज भट्टराईले खरे खोलामा, खोलामाथि घर, पर्ती जग्गामा घर, अनि उसको घर छेउमा भएको जग्गा 2 आना 3 आना 1 आना 2 आना गरेर पूर्जा बनाएर के अरे नापीदेखि मालपोतसम्म यिनीहरूको साँठगाँठ छन्। कोही व्यक्ति जेलमा छन्, कोही व्यक्ति अख्तियारमा छन्।
हामीले के सिक्ने अबको जेनेरेसनमा, के सिक्ने? अब हामी न्याय नै नपाउने हो? न्याय पाउँदैन भन्दाखेरि अस्ति फेरि जिल्ला अदालतबाट मैले न्याय पाएँ, त्यो खुसी 2 दिन पनि टिक्न पाएको थिएन। उहाँले भन्नुभयो उहाँ जेल जानुहुन्छ अरे हाँसी हाँसी। तपाईँले के शहीद हुने काम गर्नुभएको छ? एउटा व्यक्ति रातभर छटपटेर रोएर बस्नु भएको व्यक्तिलाई रोआएर तपाईँ जेल जान खासी खुसी जान चाहनुहुन्छ? हामी कति तडपेको छौँ, कति रोएको छौँ। भोलि मेरो बुवालाई तलमाथि भयो भने के तपाईँको सरकारले हाम्रो बुवालाई बचाउँछ कि म एमालेमै आउनु पर्ने हो त हजुरलाई नमस्कार गर्नकै लागि? सर मलाई न्याय दिनुहोस्, एमाले हो म भनेर आउनु पर्यो कि एमाले मात्र न्याय पाउने हो? गगन थापा कपनवासी, उहाँलाई फुर्सद छैन, उहाँलाई स्पष्ट रूपमा थाहा छ हस्पिटल बनेको छ, एउटा चन्द्रबहादुर थापाको जग्गालाई मिचिएको छ, कहाँ हुनुहुन्छ? रवि लामिछानेकै पछि मात्र लाग्न हजुरलाई फुर्सद छ।
29 वर्षदेखि आफ्नो जग्गा हक भोगका लागि लडिरहेका 66 वर्षे चन्द्रबहादुर थापा अदालतको फैसलापछि फुरुङ्ग मात्रै देखिएका छैनन्, खुसीले आफ्ना व्यथाहरू सबै बिर्सिएका छन्। मुटु र मृगौला रोगबाट पीडित उनले औषधिको भरमा जीवन चलाइरहेका छन्, तर पनि हिम्मत नहारी जनप्रतिनिधि विरुद्ध लडिरहेका उनले अन्तत न्याय पाएको अनुभूति गरेका छन्। अदालतले 60 दिनभित्र उनको जग्गामा बनाएको संरचना भत्काएर हक भोग गर्न दिन जनप्रतिनिधिलाई निर्देशन दिएसँगै फुरुङ्ग परेका उनी खुसी साट्न हामी कहाँ आइपुगेका थिए। झन्डै 2.5 महिना अघि मेयर र वडा अध्यक्षले उनीहरूको जग्गा हडपेको विषयलाई हामीले यही कार्यक्रम मार्फत उठाएका थियौँ, जसको नतिजा आएको भन्दै उनले हामीसँगै अदालत र न्यायाधीशलाई विशेष धन्यवाद दिए।
न्यायालय सर्वमान्य अदालतलाई 52 सालदेखि मेरा मुद्दा खेपिराखे म एउटा पीडित व्यक्तिलाई न्याय दिएकोमा जनताको मन यता कता न्यायालय नै छैन कि भने जस्तो भएको थियो। त्यो मैले न्याय पाएको छु, न्याय रहेछ भन्ने महसुस गरेको छु। काहीँ छेउकुनामा लुकेका आफ्नै बलबुताले, आफ्नै क्षमताले कार्यदक्षता देखाएर निर्णय गर्ने श्रीमानलाई म सलोट गर्न चाहन्छु। पहिला 1 नम्बर। 2 नम्बर, म जस्ता पीडित जनता धेरै छन्, तिनले न्याय पाउँछन् भन्ने आशा पनि म यसैमा भन्न चाहन्छु, भन्छु। आशा मर्या रहन्छ, न्याय पाइँदो रहेछ। न्याय दिने व्यक्ति पनि के अरे श्रीमानहरू पनि यो देशमा रहेछन्, कुनै छेउकुनामा रहेछन् भन्न चाहन्छु। सलोट गर्छु, फेरि गर्छु सलोट।
अदालतबाट 29 वर्ष लामो लडाईँ जितेका चन्द्रबहादुर थापालाई अझै पनि मेयर मिठाराम र वडाध्यक्ष नवराजले जग्गा फिर्ता गर्ने छाँट देखाएका छैनन्। अस्पताललाई जग्गा चाहिने भन्दै बरु जेल जाने तर जग्गा फिर्ता नगर्ने भन्दै पीडितलाई धम्क्याइरहेका छन्। अस्पताललाई जग्गा चाहिने भनेर मेयर र वडाध्यक्षले रट लगाए पनि यो क्षेत्रमा अझै 22 रोपनी सार्वजनिक जग्गा यत्तिकै खाली छ। जुन जग्गा नदेखेका यिनीहरूले व्यक्तिको जग्गामा मात्रै गिद्धे नजर लगाइरहेका छन्।
यता मालपोत यता उति सरकारी कार्यालय नभ्याउने नजाने ठाउँ कुनै पनि थिएन। हरेक ठाउँमा 10 चोटि गएर 10 चोटि गरेर आउँदाखेरि 2 वर्षमा पूर्जा पाइयो भनेर जुन खुसी मनाएर ल पूर्जा अब पाइयो भनेको टाइममा हामी उद्धव खरेल सरकोमा गएर ल सर अब हामीले पूर्जा पायौँ भन्दाखेरिको जुन खुसी व्यक्त गर्न गएको थियौँ, उहाँले रातारात त्यहाँनिर क्वारेन्टाइन हाउसको नाममा एउटा बिल्डिङ बनाउनु भयो, जहाँ चाहिँ हाम्रो जग्गा अलरेडी नै रोका थियो। त्यो थिएन कि क्वारेन्टाइन हाउस अगाडि बनेको थियो। स्पष्ट म गर्न के चाहन्छु भने त्यो जग्गा पहिला खाली थियो र त्यो जग्गामा हामीले रोका राखेको थियौँ। कुनै यो थिएन कि क्वारेन्टाइन हाउस बन्ने। जब हाम्रो पूर्जा बन्यो उहाँहरूले के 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 प्रोसेस गरेर एउटा क्वारेन्टाइन हाउस बनाइदिनु भयो। क्वारेन्टाइन हाउस बनेको थाहा पाउँदा पाउँदै फेरि मैले त्यो क्वारेन्टाइन हाउस बनिरहेको छ भनेर फेरि त्यहाँनिर अदालतै गएँ। अदालतले फेरि त्यो क्वारेन्टाइन बनेकोलाई रोक्नुहोस् भन्दा भन्दै पनि उहाँहरूले मान्नु भएन। जब हस्पिटलभन्दा बाहिर तपाईँको 22 रोपनी जग्गा खाली थियो भने चन्द्रबहादुर थापाकै ठाउँमा चाहिँ उहाँहरूलाई गएर क्वारेन्टाइन हाउस बनाउनु पर्ने कारण के थियो? व्यक्तिको जग्गामा 1 रुपियाँ लगानी गर्नु, सरकारी लगानी गर्नु भनेको त त्यो कहाँ तपाईँको 2 नम्बर कामको रूपमा लिइन्छ भने उहाँले करोडौँ पैसा जनतामा लगानी गर्नुभएको छ, त्यो पैसा उहाँले त्यही हस्पिटलमै युज गर्नुभएको भए हुन्थ्यो। मेरै जग्गामा क्वारेन्टाइन हाउस बनाएर किन बनाउनु भयो? प्रश्न उहाँलाई। मेरो बुवा बिरामी हुनुहुन्छ, मेरो बुवालाई मैले आजको दिन रेस्ट गराउनु पर्ने मान्छेलाई आज मैले पुरै हजुरहरूको मिडियाहरूमा लिएर हिँड्नुपर्ने अनि जग्गा दिनुहोस् मेरो सम्पत्ति भनेर रोएर हिँड्नुपर्ने, यो कहाँसम्मको न्याय हो?
मेयर र वडा अध्यक्षले यतिसम्मको बदमासी गरेका छन् कि व्यक्तिको जग्गा हडपेर उल्टै पीडितलाई धम्क्याउँदै आएका छन्। यो विषयमा जवाफ माग्दा हामीमाथि समेत मेयर मिठाराम र वडा अध्यक्ष नवराजले कार्यकक्षमै दुर्व्यवहार गरेका थिए। वडा अध्यक्षको यो हरकत हामी फेरि एकपटक स्मरण गराउन चाहन्छौँ। 2.5 महिना अघि पीडित नै बोकेर रिपोर्टिङमा जाँदा उनले हामीमाथि हातपातको प्रयास गरेका थिए।
तपाईँ त त्यो कुर्सीमा बस्नु भएको व्यक्ति हो नि त, तपाईँले त न्याय त दिनु पर्यो नि त हामीलाई।
नवराज सर, यति मात्रै भनिदिनु सर।
तपाईँ बायस भएर मसँग नगर्नुहोस्।
सर सुन्नु, यो अरू कुरा छोड्नु सर, उहाँको विषय चाहिँ हो, तपाईँको र मेरो यो तपाईँको र मेरो पर्सनल म्याटर होइन सर।
तपाईँले बायस हुन, तपाईँले बायस भएर तपाईँले होइन, छोड्नुहोस् छोड्नुहोस्, मलाई तपाईँले छोड्नुहोस् छैन, तपाईँ बायस भएर मलाई नगर्नुहोस्, भन्नुहोस्।
उहाँको सवाल हो, उहाँको जग्गा तपाईँहरूको वडामा छ, उहाँले भनिरहनु भएको छ कि मेरो जग्गा मैले किन उपभोग गर्न पाइनँ भन्नुहुन्छ।
मैले के गरेको छु त? हामीले के बनाएको छ त्यहाँ गएर हेर्नु भएको छ? हेर्नु भएको छ?
तपाईँहरूले नगरको पैसा त्यहाँ किन लगानी गर्नुभयो सर?
होइन, किन नगरको पैसा लगानी गर्दाखेरि उहाँको जग्गा आएको थियो कि हेर्नु भएको छ?
व्यक्तिको जग्गामा नगरको पैसा
हेर्नु
रोकामा थियो हाम्रो जग्गा,
लगानी
भएको छ?
हामीले
गर्न पाइन्छ त सर?
आएको छ कि छैन?
रोका राखेको थियो सर,
हेर्नु भएको छ?
होइन, व्यक्तिको जग्गामा नगर
रोका राखेको थियो नि त सर, हामीले रोका राखेको सम्पत्ति हो नि त त्यो त।
आएको छ कि छैन? कुरै नगर्नुहोस्। तपाईँ लड्नु, तपाईँ मुद्दा हाल्ने के हुन्छ?
तपाईँले एउटा कुर्सीमा बसेर दिने जवाफले हो सर।
हुन्छ के हुन्छ त? मैले मेरो घर बनाएको छैन त्यहाँ।
तपाईँ वडा अध्यक्ष, तपाईँले घर बनाउनु भएको छ, तर दुःख त हक त दिनुपर्छ नि
त्यहाँ चाहिँ कोभिडको
तपाईँले यही कुरा राम्रोसँग
त।
बेलामा क्या, कोभिडको बेलामा लागेको
भनिदिनु न सर, यही कुरा राम्रोसँग भनिदिनु न।
तर कोभिड बेलामा छ त
तपाईँको अनुहार देख्दा पनि मलाई त्यो कुरा झन्झरी याद आउँछ क्या, जुन दिन मलाई ट्रिगर गर्नुभएको छ तपाईँले, मेरो घर परिवारलाई बदनाम गर्नुभएको छ तपाईँले, बुझ्नुभयो?
ठिक छ सर, ठिक छ सर। हेलो सर, म तपाईँसँग वडा अध्यक्ष भेट्न आएको सर, वडा अध्यक्ष भेट्न आएको है सर, बुझ्नुभयो नि?
कहाँनिर छन्? नेपाल सरकार छ यहाँ, नेपाल सरकार छ, नेपाल सरकार छ, नेपाल सरकार छ, नेपाल सरकारले नेपाल सरकार तोकेको छ।
नेपाल सरकारले गरेको निर्णय बमोजिम उहाँहरूले मेरो जग्गा भोगचलन गर्न पाउनु भन्नुभयो, नगरपालिकाले बनायो भने तपाईँ नगरपालिकाको प्रतिनिधि हो कि होइन?
मैले घर बनाएको हो, त्यहाँनिर मैले घर बनाएको छ हो। नगरपालिका जतिखेर नगरपालिकाले बनाएको छ नि, त्यतिखेर नगरपालिकाले बनाउँदाखेरि त्यो आइसोलेसन, त्यतिखेर कोभिडको लागि आइसोलेसन, कोभिडका लागि त्यत्रा मान्छे मर्दै गर्दा त्यतिखेर पूर्जा छ, पूर्जा आएको छ, पूर्जा आएको छ, त्यतिखेर
अनि व्यक्तिको त्यता ए सर, त्यतापट्टि त्यत्रो सार्वजनिक जग्गा नदेख्ने।
रोका त
ए सर, कसले भने
पूर्जा आएको छ,
राखेको चिठी तपाईँसँग आएको छ नि त, रोका
तपाईँको पूर्जा?
पूर्जा आएको छ, त्यतिखेर पूर्जा आएको
राखेको त रोका छ,
ए सर, रोका भएको
छ, पूर्जा
रोका छ यो जग्गा।
जग्गामा त्यसो गर्न पाइयो?
आएको छ।
तपाईँले रोका राखेको जग्गामा उहाँले जबरजस्ती बनाउनु भएको हो, नगरपालिका र वडा मिलेर रोका राखेको जग्गा हो त्यो।
राम्रोसँग बुझेर हेर्नुहोस्, राम्रोसँग बुझेर। कुन दिन उहाँको कुन दिन आएको छ? कुनै दिन छैन, कुनै दिन आएको छैन।
रोका किन तपाईँले रोका राखेको जग्गामा बनाउनु भएको छ क्या सर?
यो त्यहाँको स्थानीय जग्गा कहिले त्यो नगर अस्पताल बन्यो, कहिले उहाँको पूर्जा आयो, यस्ता कुरा नगर्नुहोस्
ए
पूजा होइन,
न।
सर, अब के
रोका थियो कि थिएन
कहिले पूर्जा आयो?
गरिदिनुहुन्छ यति भनिदिनु न त।
भन्नु नि त, रोका थियो कि थिएन?
अब के गरिदिनुहुन्छ तपाईँहरूले? उहाँको जग्गा जुन छ व्यक्तिको भोगचलन गर्न पाउने अधिकार छ नि, व्यक्तिलाई संविधानले पनि दिएको छ सम्पत्तिको हक भन्ने।
हामीले के भन्छ, यो व्यक्तिभन्दा पनि समुदायको यो समुदायको यत्रा समुदाय बुढानीलकण्ठका 1,76,000 जनसङ्ख्याको निमित्त नगर अस्पताल बनाएको हो त्यो।
ठिक छ सर, नगर अस्पताल बनाएको विषयमा आपत्ति होइन क्या, उहाँको जग्गा नगर अस्पतालदेखि अलिक परपट्टि छ,
1,76,000 जनाको लागि, 1,76,000 जनाको लागि उहाँको
तपाईँले अहिले भर्खरै भन्नुभयो,
त्यो जग्गा जुन लाल पूर्जा आएको छ,
1,76,000, 1,76,000 जनाको लागि 1,76,000 व्यक्तिको जग्गा होइन।
तपाईँले अहिले भर्खरै भन्नुभयो क्वारेन्टाइनको लागि बनाउनु भयो, तर तपाईँले व्यक्तिको जग्गामा बनाएको सम्पत्ति उठाएर त लग्दैन पर्ने किन होइन? व्यक्तिको किन होइन त्यो? त्यो लगान
ए सर, त्यहाँ त्यत्रो
जतिखेर हामीले
पर्छ, लाल
नक्सै लगाइदिएको
व्यक्तिको जग्गा होइन, जतिखेर बनाएको व्यक्तिको जग्गा
पूर्जा छ त छ किन छैन?
रङै पोतिदिएको छ अदालतले नापिआएर।
होइन, व्यक्तिको छ जतिखेर यो हटाउनुहोस्,
व्यक्तिको जग्गा होइन भन्ने हजुर को हुनुहुन्छ?
किन हटाउने? व्यक्तिको जग्गा हडपेर सरकारी पैसा खर्च गर्दै संरचना बनाएको विषयमा जसरी वडा अध्यक्षले हामीमाथि आक्रमणको प्रयास गरे, मेयर मिठारामले पनि यही हरकत देखाएका थिए। उनले सुरुमा कार्यकक्षमा बोलाए, त्यसपछि कार्यकक्षबाटै नगर प्रहरी लगाएर दुर्व्यवहार गर्दै हामीलाई बाहिर निकाले।
यो त टाइम लिने जनताको इस्यु हो नि सर।
नखिच्नुहोस् भने के जनताको इस्यु होइन।
त्यो बन्द गरेर न।
अनुमति बेगर टेलिफोन खिच्न पाइन्छ क्यामेरा?
सर सुन्नु न, क्यामेरा तपाईँले यसरी क्यामेरामा हात नहाल्नु सर प्लिज।
किन अनि तपाईँले अनुमति लिएर आउनुभयो?
होइन, म सोध्दैछु उहाँलाई, होइन अरू कस्तो अनुमति?
अनुमति लिएर आउनुभयो?
एउटा जनप्रतिनिधिसँग कुराकानी गर्न मैले कसरी अनुमति?
तपाईँलाई मात्र बोलाएको होइन, मैले तपाईँलाई मात्र बोलाएको हो कि?
म क्यामेरा बिना म एक्लै कसरी हिँड्छु सर?
आउनु त उहाँलाई
के गर्नुहुन्छ यहाँ धरपकड गरेर निकाल्नुहुन्छ हामीलाई?
तपाईँको विषयमा के हो भनेर बुझ्नलाई मात्र बोलाएको हो, तर यो क्यामेरा त्यताउतै यता अनुमति माग्नु पर्ने तपाईँले।
हो त्यही सोध्न मैले तपाईँलाई भने नि विषय। नै 2 मिनटमा म सकिहाल्छु सर। नै 2 मिनटमा म सकिहाल्छु। मैले 2 मिनटमा म सक्छु होइन। यसलाई तपाईँले जति बल्झाउनुहुन्छ त्यति त त्यो त तन्किने इस्यु हो नि त।
उहाँहरूलाई निकालिदिनु।
के गर्नुहुन्छ हामीलाई? घिसाएर निकाल्नुहुन्छ?
के हो विषय के हो?
टाइमै म्यानेज नगरिकन आउनु भएको
नै घिसाएर निकाल्नुहुन्छ
होइन जबरजस्ती के गर्नुभएको त?
निकालिदिनु उहाँलाई,
जबरजस्ती होइन, मेयर साहबसँग 2 मिनट कुराकानी गर्ने
उहाँलाई निकालिदिनु।
अनि मेयर साहबले हुन्छ भन्नुभएको छ।
टाइमै यहाँ उयो गर्नु भएको छैन, टाइम लिएर आउनु पऱ्यो नि तपाईँले, कहाँ उयो गरेर।
नै कस्तो मेयर साहबले हुन्न भन्नु पनि भएन। मेयर साहबले हुन्छ हुन्न भन्ने कुरै भएन।
हुन्न भन्नुहुन्छ, टाइम लिएर हुन्न भन्नुहुन्छ, टाइम लिएर आउनु।
जनताको प्रतिनिधिले जनताको सवालमा जवाब दिनुपर्छ।
होइन,
हात नछुनु सर।
टाइम लिएर आउनु तपाईँ।
नो म मेयर साहबको कार्यकक्षमा छु।
ए रमेश दाइ,
होइन, तपाईँ टाइम लिनु भएको छ?
तपाईँको आदेशमा मिडियाकर्मीलाई कुट्न खोज्नु भएको तपाईँले?
कसलाई कसलाई कुट्नु भएको छ?
मिडियाकर्मीलाई के भनेको त यो? के गर्न खोजेको सर?
मैले छैन, तपाईँलाई टाइम
मलाई अनुमति लिएर आउनु भएको छ, मलाई
नो
बाहिर
उयो गर्नु
म कस्तो कसले भने के सर के गर्दै हुनुहुन्छ तपाईँ थाहा छ तपाईँलाई?
भनेर आउनुहोस्, भनेर एकछिन बाहिर निक्ल्नु। होइन, मेयर साहबले नबोलाएर टाइम नलिकन किन आउनु भएको छ तपाईँ?
के गर्दै हुनुहुन्छ थाहा छ तपाईँलाई? कस्तो टाइम नलिकन अरू अरू बोलाउनु कस्तो फोन रिसिभ उहाँले आउनु भन्नुभएको किन?
टाइम मेयर साहबलाई आउनु भन्नुपर्छ कि पर्दैन? आउनु भन्नुपर्छ कि पर्दैन?
टाइम पुरै होइन, अगाडि पुर्याएन बाहिर
एकजना तपाईँले मात्र बोलाएको हो कि तपाईँले क्यामेरा बन्द गरेर
तपाईँले बोलाउनु भएको होइन।
बाहिर।
आउनु भने हो।
म मेरो यो विषय यो सवाल छ सर, 2 मिनटमा तपाईँसँग कुरा गर्छु भन्न पाउँछु कि पाउँदिनँ?
मैले तपाईँलाई एकजना मात्र आउनु भनेर बोलाएको हो कि?
2 मिनट मैले होइन, 2 मिनटमा तपाईँसँग मेरो कुरा सक्छु भन्न पाउँछु पाउँदिनँ?
अनि क्यामेरा तपाईँले त्यताउति किन
तपाईँहरू आफै
होइन,
आउनुभयो?
रमिता किन देखाउँदै हुनुहुन्छ?
सुन्नु, रमिताको कुरो होइन, रमिताको कुरो होइन।
होइन नै किन?
बाहिर बस्नु, तपाईँ टाइम म्यानेज नगरिकन
न सर सुन
एकछिन बाहिर बस्नु,
आउनु भएको बाहिर आउनु, बाहिर
म किन बाहिर जान्छु सर?
एकछिन बाहिर हिँड्नुहोस्,
कसलाई धकेल्दै हुनुहुन्छ? हेलो कसलाई धकेल्दै हुनुहुन्छ?
यहाँ तपाईँ
हिँड्नु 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 नि बाहिर।
म 2 मिनट।
पीडितको विषयमा जवाफ माग्दा हामीमाथि यसरी आक्रमणको प्रयास गरेका यिनीहरूले पीडितलाई पटक पटक धम्क्याउँदै आएका थिए। व्यक्तिको जग्गामा गिद्धे नजर लगाउने यी मेयर र वडाध्यक्ष तिनै व्यक्ति हुन् जसले खोलै मासेर त्यही खोलामाथि महल ठड्याएका छन्। यो मेयर मिठाराम अधिकारीको घर हो जुन छेउबाट अहिले पनि खोला बग्छ, तर खोला नै गायब बनाएर यसरी घर ठड्याएका छन्। यो वडाध्यक्ष नवराज भट्टराईको घर हो, उनले पनि खोला मासेर त्यही माथि घर बनाएका छन्। चखुन्चा खोला देख्न पाइएको छैन, यसरी हुरेर बाटो बनाइएको छ र यो बाटो मात्रै बनाइएको छैन दर्शकबिन, यही बाटो अर्थात् यही खोलामाथि वडा अध्यक्षले समेत घर खडा गरेका छन्। देख्न सक्नुहुन्छ दर्शकबिन, यो बैजनी कलरको रङको यो घर जो वडा अध्यक्ष नवराज भट्टराईले खडा गरेको घर हो। खोला मासेर घर ठड्याएका वडाध्यक्ष नवराज भट्टराई त कप्पनमा गायब बनाइएको खोला खोल्न पुगेको मेयर बालेनको टोलीसँग भिड्न गएका थिए। यसरी डोजरमाथि नै झुन्डिएर उनले रमिता देखाएका थिए।
छलफल गरी राजतन्त्र छ यहाँ, लोकतन्त्रका लागि लडेको, गणतन्त्रका लागि लडेको। मुर्दाबाद, खोला मिच्न पाइँदैन।
यसरी सार्वजनिक जग्गा र खोला खोज्ने बालेनको टोलीसँग भिड्दै हिँडेका एमालेबाट निर्वाचित यी मेयर र वडाध्यक्षले अदालतको आदेशलाई समेत अवज्ञा गरिरहेका छन्। पटक पटक अदालतको आदेश दिँदा पनि चन्द्रबहादुर थापालाई उनको जग्गामा हकभोग गर्न दिन त परको कुरा, टेक्न समेत नदिएर दादागिरी देखाइरहेका छन्। सार्वजनिक जग्गा मिची खाने, अरूले खोजे भने भिन्न जाने, व्यक्तिको जग्गामा हैकम जमाउने यो देशमा कानुन नै छैन भने झैँ गरेर पीडितलाई धम्क्याउने, प्रश्न गर्ने पत्रकारलाई आक्रमण गर्ने यिनलाई कानुन के हो र यसले केसम्म गर्न सक्छ भनेर देखाउन जरुरी छ। अझै पनि पीडितलाई धम्क्याइरहेका मेयर र वडाध्यक्षहरू अदालतको आदेशलाई बेवास्ता गर्न खोजिरहेका छन्, जसका कारण चन्द्रबहादुरलाई अदालतले न्याय दिए पनि यिनकै कारण थप तडपिनु पर्ने हो कि भन्ने त्रासले लखेटिरहेको छ। चन्द्रबहादुरको 29 वर्ष लामो सङ्घर्ष देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी एक पूर्व प्रहरी अधिकारीलाई बुढानीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिले दिएको यातना र अदालतले दिएको न्याय देखाइरहेका छौँ।
गुहेश्वरी अनामनगर हुँदै राज्यबाटै कपन लखेटिएका पूर्व प्रहरी अधिकारी बुढानीलकण्ठ नगरपालिकाका मेयर र वडाध्यक्षकै कारण घर न घाटको अवस्थामा पुगेका छन्। अदालतको आदेश अनुसार मालपोतले लाल पूर्जा दियो, तर मेयर र वडाध्यक्षले आफ्नो जग्गामा टेक्न समेत दिएका छैनन्। कतिसम्म भने पछिल्लो पटक अदालतले जेल हाल्ने आदेश दिँदा समेत यिनीहरू व्यक्तिको जग्गामा जुन तरिकाले कब्जा जमाएका थिए त्यो छोड्ने मनस्थिति देखाइरहेका छैनन्। उल्टै अदालतको आदेशलाई सामान्य कागज सरह ठानिरहेका छन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
आम नागरिकलाई अन्याय परे न्याय दिने राज्यबाटै नागरिक पीडित भए भन्दा पत्यार नलाग्न सक्छ दर्शकवृन्द। तर कपनका 66 वर्षीय चन्द्रबहादुर थापाले आफ्नै जमिन 29 वर्षदेखि उपभोग गर्न पाएका छैनन्, त्यो पनि राज्यकै एक निकायका कारण। अझै भनौँ, तीन तहको सरकारमध्ये स्थानीय सरकारबाटै उनको जमिन कब्जा भएको छ। आफ्नै जमिन उपभोग गर्न पाऊँ भन्दै वर्षौँदेखि अड्डा अदालत धाउँदा धाउँदा चन्द्रबहादुरले आफ्नो जिन्दगीको करिब आधा उमेर यसै बिताइसके। चन्द्रबहादुरको पक्षमा एकपछि अर्को फैसला आउँदा पनि उनले आफ्नो जग्गा भोगचलन गर्नै पाएका थिएनन्, बरु जनप्रतिनिधिबाटै उल्टै धाक धम्की पाइरहेका थिए।
2042 सालमा किनेको जग्गा मेरो 2052 सालमा सर्वसम्पन्न बागमती ढल निर्माण योजना परेर त्यो के अरे अधिकरणमा पर्यो। त्यस पश्चात आजका मितिसम्म मन्त्री परिषदको निर्णय छ, सर्वोच्च अदालतको निर्णय छ, जिल्ला अदालतको निर्णय छ, उच्च अदालतको निर्णय छ, पूर्जा मेरो हातमा छ, जग्गा भोग गरेको छ के अरे बुढानीलकण्ठ नगरपालिकाले। अब यो कहाँसम्मको उचित हो, कहाँसम्मको अनुचित हो, त्यो मैले जान्न सकिनँ। अब म आजका मितिसम्म 42 सालदेखि के अरे 42 सालमा किनेको जग्गा 52 सालदेखि मुद्दा गर्दा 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 थागित भएर मिठाराम अधिकारी लिएर नवराज भट्टराईले गुन्डा उठाएर मान्छे उठाएर
मिठाराम अधिकारी भनेको बुढानीलकण्ठ पालिका नगरपालिकाको मेयर हो।
मेरै घरमा पनि आएर धम्काएर मेरा मान्छे कहाँ पनि गएर यहाँ आएर अब मलाई दिए त्यो जग्गा, अब तँ पैसा लैजा भन्छ। अब 2042 सालमा किनेको जग्गा आजको मितिसम्म भोगचलन गर्न पाएको छैन। मेरा छोरछोरीलाई एउटा छाप्रो बनाएर राखौँ भनेको के मलाई के म भटानी शरणार्थी भएर म चाहिँ सर्वहरणसहित जन्म कैद हुनुपर्ने, त्यसलाई जग्गा दिनुपर्ने मैले कारण के हो?
आदेश पालना नगरेर अदालतको अपहेलना गरेको ठहर गर्दै जिल्ला अदालत काठमाडौँको न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको इजलासले जेठ 11 गते बुढा नीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारीसँगै वडा नम्बर 10 का वडा अध्यक्ष नवराज भट्टराई, वडा नम्बर 8 का वडा अध्यक्ष सुमन तामाङ र वडा नम्बर 10 का वडा सदस्य चन्द्रमान श्रेष्ठलाई आदेश सुनाएको थियो। त्यसपछि पनि बुढा नीलकण्ठ नगरपालिकाले चन्द्रबहादुरको जमिनमा बनाएको संरचना हटाएको छैन।
हामीले चन्द्रबहादुरजीलाई अहिले यो बेलामा त होइन, त्योभन्दा 4-5वटा विकल्पहरू दिएका छौँ। उहाँ त्यो विकल्पमा जानुपर्छ भन्ने मेरो उहाँसँग अनुरोध पनि हो कि सम्मानित अदालतले गरेको फैसलालाई हामी त्यसलाई सम्मान गर्छौँ। हामी कानुनविदहरूसँग छलफल गर्छौँ सर, अब के हुँदो रहेछ, जान सकिने भयो भने जाउँला, जान नसकिने भयो भने त के जानु सर, अब त्यही हो।
जेठ 11 को अदालतको फैसलापछि नगरपालिकाले कानुनी उपचारमा जाने भन्दै विज्ञप्ति जारी गरेका छन्। नगरपालिकाका मेयर मिठाराम अधिकारी सहित उनका टिमले अदालतको फैसलाको धज्जी उडाउँदै मिडियालाई समेत भ्रमपूर्ण समाचार प्रसारण गरेको भन्दै गम्भीर आरोप लगाएका छन्। तर यथार्थमा घटना नगरपालिकाले दावी गरे जस्तो छैन। यसबारे हामीले तथ्य प्रमाण र यसअघि पनि अदालतले गरेका फैसलाहरू सहित समाचार प्रसारण गरेका थियौँ। चन्द्रबहादुरले आफ्नै जमिन 29 वर्षसम्म भोग चलन गर्न किन पाएनन्, नगरपालिकाले केसम्म गरे भन्ने बारे जान्न भने 2042 सालतिर फर्कनुपर्छ। 66 वर्षीय चन्द्रबहादुर रिटायर प्रहरी हुन्। प्रहरीमा गरेको जागिर, श्रीमतीको व्यापारबाट आएको धेर थोर पैसा जोडेर 2042 सालमा गुहेश्वरीमा 1 रोपनी 6 आना जग्गा किनेका थिए। तर 2052 सालमा सर्वसम्पन्न बागमती धल निर्माण आयोजनाले उनको जग्गा अधिग्रहण गर्यो। सुरुमा उनलाई आयोजनाका लागि दिएको उनको जग्गा बराबर अनामनगरमा सट्टा जग्गा उपलब्ध गराउने भनिएको थियो। तर तत्कालीन मन्त्री परिषदले अनामनगरमा होइन, बुढा नीलकण्ठ नगरपालिका स्थित कपनको जग्गा दिने निर्णय गर्यो। काठमाडौँको बीच भागमा भएको जग्गाको साटो कपनको डाँडाको जग्गा दिएपछि उनले स्वीकार गरेनन्। अधिग्रहणमा परेको 7 वर्षपछि 2059 साल वैशाख 5 गते सरकारले मन्त्री परिषदको बैठकबाटै गुहेश्वरीको जग्गाको साटो शोध भर्ना स्वरूप थापालाई अनामनगर स्थित धोबी खोलाको यो 22 आना जग्गा दिने निर्णय गर्यो। थापा परिवारले यसमा चित्त बुझाएकै थिए। यो जग्गाको धनी पूर्जा समेत उनीहरूलाई मिलिसकेको थियो। तर राज्यको आँखा लागेपछि त्यो खुसी पनि धेरै समय टिक्न सकेन। मन्त्री परिषदले पुरानो निर्णयलाई त्रुटिपूर्ण भन्दै उल्टाइदियो। 2067 साल असोज 12 गते फेरि थापालाई अनामनगरको होइन, बुढा नीलकण्ठ नगरपालिका स्थित कपनको जग्गा दिने निर्णय गर्यो। मन्त्री परिषदको निर्णय विरुद्ध चन्द्रबहादुर 2067 सालमा सर्वोच्च गए। 7 वर्षसम्म मुद्दा लडे र बल्ल 2074 सालमा फैसला त आयो, तर उनको विपक्षमा। अदालतले कपनकै जग्गा भोग चलन गर्नु भन्ने फैसला गर्यो। चन्द्रबहादुरले कपनमा पाएको जग्गाको पनि लाल पूर्जा बनाउन पाएनन्। त्यसपछि उनले जिल्ला अदालत काठमाडौँमा रिट हाले। 2077 सालमा जग्गाको पूर्जा दिने फैसला सुनायो। लामो दौडधुप र पीडाका बीच लाल पूर्जा त हात पर्यो, तर जमिन उपभोग गर्न नपाउँदै उनको जमिन कब्जा गरेर बुढा नीलकण्ठ नगरपालिकाले संरचना बनाए।
अदालतले हामीलाई लाल पूर्जा दिएर सबै कार्य गरिसकेपछि उहाँहरू आएर मिठो मिठासको मिठा कुराहरू गरेर आइरहनु भएको छ होइन। जब यो हस्पिटल पनि बनेको थिएन, यो जग्गा पुरै खाली थियो। तपाईँले देख्न सक्नुहुन्छ हस्पिटलभन्दा बाहिर पनि जग्गाहरू खाली छ, तर व्यक्तिकै जग्गामा रातारात बनाउनु पर्ने उद्देश्य के थियो? त्यसमै खोट देखिन्छ के। उहाँको मनमा जब राम्रो थियो भने उहाँले आएर हामीसँग सल्लाह गर्नु सक्नुहुन्थ्यो, चाहिन्थ्यो भने भन्नु सक्नुहुन्थ्यो। तर उहाँले त रातारात चोरले पनि त्यस्तो काम गर्दैन होला, चोरभन्दा नि माथि गएर उहाँले आएर बनाउनु भएको छ। एउटा व्यक्तिलाई पीडामाथि झन् पीडा थपिदिनु भएको छ।
भनेको ब्यक्तिको जग्गा कब्जा गरेर उहाँहरूको रजगज चलिरहेको छ।
उहाँले एउटा पदमा बसेर पदको दुरुपयोग गर्नुभएको छ। फकाउन पनि खोज्नु भएको छ। तपाईँहरूको अगाडि जस्तै कोही मान्छे राम्रो मान्छे आउनु भएको छ भने फकाउने, नत्र भए धम्काउने। भित्रभित्र उहाँको काम चाहिँ धम्काउने नै छ।
त्यसबेला उद्धव खरेल बुढा नीलकण्ठ नगरपालिकाका मेयर थिए। चन्द्रबहादुरले तत्कालीन मेयर खरेल र वडा अध्यक्षलाई भेटेरै आफ्नो जग्गामा बनेको संरचना हटाइदिन पटक पटक आग्रह गरे, तर न मेयरले सुने न वडा अध्यक्षले माने। त्यसपछि उनी फेरि अदालत गए। आफ्नो जग्गामा बनेको संरचना हटाइपाउँ भनेर 2077 असोज 5 गते जिल्ला अदालत काठमाडौँमा मुद्दा हाले। अदालतले चन्द्रबहादुरको जग्गामा भएको संरचना हटाउन भनेर 2078 असोजमा फैसला सुनायो, तर अझै पनि संरचना हटाउन नगरपालिका तयार भएनन्। उनले फेरि उच्च अदालत पाटनमा रिट हाले। 2079 भदौ 14मा संरचना हटाउनु भनेर आदेश दियो। जति बेला खरेलको कार्यकाल सकिएर नयाँ मेयरका रूपमा मिठाराम अधिकारी आइसकेका थिए। मेयर अधिकारीले अदालतको आदेश त मानेन नै, बरु अर्को जग्गा दिन्छौँ भनेर फकाउन कहिले श्रीमती पठाए त कहिले छोरा र कहिले नगरपालिकाका प्रशासकीय प्रमुख समेतलाई पठाएर जग्गा खान अनेकन प्रपञ्च रचे। यसरी फकाउँदा नमानेपछि मेयर अधिकारीले धम्क्याउन थाले।
त्यहाँ 23 रोपनी 6 आना जग्गा मध्येबाट 1 रोपनी 6 आना जग्गा राज्यले मेरो सम्पत्ति लिएर दिएको नि मलाई। 42 सालमा किनेको जग्गा 52 सालदेखि यही चक्करमा छु। मैले मेरा बच्चालाई लुकाउनलाई, एउटा चराले त आफ्नो बच्चालाई राख्नलाई गुण बनाउँछ, हजुरहरूले सोधिदिनु पऱ्यो नि, सोच्नु पऱ्यो नि। अनि मिठारामले के अरे मेयरले अनि कहिले छोरो पठाउने पटक पटक, कहिले श्रीमती र छोरोलाई मेरा मान्छे कहाँ पठाउने, कहिले त्यहाँको हाकिम चाहिँ के अरे कार्यकारिणी हाकिम चाहिँ के अरे तुलसी के अरे तुलसी अर्यालले लिएर मेरो घरै आउने, जग्गा दिन्छस् भने दिए, दिँदैनस् भने तँलाई भोगचलन गर्न दिन्न भनेर भने मात्रै थियो, गर्न पनि पो दिएन त। अनि पो हालेको हो यो मुद्दा त मैले त।
जग्गा नदिने अडान लिएपछि दुःख दिने नियतले संरचना बनाएर थापा परिवारलाई मेयर अधिकारीले थप यातना दिएको थापा परिवारको गुनासो छ। 29 वर्षसम्म अड्डा अदालत धाउँदा धाउँदा वृद्ध अवस्थामा पुगेका थापा अहिले मुटु र किडनीको बिरामी छन्।
उनले मुद्दा लडेरै आफ्नो सम्पत्तिको 4 गुणा सम्पत्ति गुमाइसके, तर अहिले ढिलै भए पनि न्याय पाएकोमा खुसी देखिएका छन्। तर बुढानीलकण्ठ नगरपालिकाले भने अझै चन्द्रबहादुरलाई जग्गा दिने सङ्केत गरेको छैन। मेयर अधिकारीले सोमबार विज्ञप्ति जारी गर्दै वडा नम्बर 10 मा पर्ने उक्त जग्गामा 2021को नापीकै समयदेखि सार्वजनिक जग्गा भएको भन्दै अझै उल्झन र जालझेल गर्न खोजिरहेका छन्। यसले थापा परिवार फेरि पनि आफ्नो जग्गा फिर्ता नपाउने हो कि भन्ने आश र त्रासमा परेका छन्।
हिजो राणालाई पनि लाग्थ्यो मभन्दा माथि अरू कोही छैन, राजालाई पनि लाग्थ्यो मलाई छुने यो देशमा कुनै कानुन छैन। यस्ता राणा र राजाको शासन ढालिएको यो देशमा मिठारामहरू कोही पनि होइनन्। यो कानुनी राज्य हो, यहाँ सनकको शासन चल्नेवाला छैन। यति कुरा मेयर र वडा अध्यक्षहरू हेक्का राखुन्। अदालतको फैसला कार्यान्वयन गर्न आलटाल नगरून्, नत्र पद त जानेवाला छ नै, जीवनभर भूमाफियाको दाग पनि रहिरहनेछ। हौस् त, आजलाई यति नै। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी सक्रिय रहनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।